सुन्दरबजार नगरपालिका वडा नम्बर 8 भोटेओडारमा आयोजना गरिएको प्रथम भोटेओडार महोत्सव शुक्रबारबाट सुरु भएको छ। महोत्सवको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्नुभएको हो। लमजुङ उद्योग वाणिज्य संघ भोटेओडार इकाइ, भोटेओडार युथ सोसाइटी र बुद्ध युथ क्लबको संयुक्त आयोजनामा प्रथम भोटेओडार महोत्सव सञ्चालन गरेको हो। माघ 18 गतेदेखि 27 गतेसम्म सञ्चालन हुनेछ। समृद्ध भोटेओडारको मूल आधार पर्यटन प्रवर्धन, उद्योग व्यापार, परम्परागत सिप कला र संस्कृतिको संरक्षण भन्ने मूल नाराका साथ महोत्सव सञ्चालन गरिएको हो। महोत्सव सञ्चालनबाट आएको मुनाफाबाट भोटेओडारभित्रको संवेदनशील क्षेत्रमा सीसी क्यामेरा जडान, तारकुकोटमा पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माणका साथै भक्ति नमुना माविका विशेष कक्षामा पढ्ने विद्यार्थीलाई सहयोग गरिने आयोजकले जनाएको छ। महोत्सवको पहिलो दिन उद्घाटन कार्यक्रम सुरु हुनु पूर्व सबै आफ्नो वेशभूषामा सजिएर झाँकी तथा र्याली सहित सिउडीबार बालुने बगैँचा हुँदै महोत्सव स्थलमा प्रवेश गरेका थिए। महोत्सवमा स्थानीय कृषि, घरेलु तथा हस्तकला प्रदर्शनी, स्थानीय फोटो प्रदर्शनी, परम्परागत खाना महोत्सव, विभिन्न मनोरञ्जनात्मक कार्यक्रम, सरकारी तथा गैर सरकारी निकायको गतिविधि महोत्सवको मुख्य आकर्षण रहेका छन्। औद्योगिक तथा व्यापारिक प्रदर्शनी, विज्ञान प्रतियोगिता, प्याराग्लाइडिङ, मावि स्तरीय लोकनृत्य प्रतियोगिता, जातीय सांस्कृतिक झलक, नाटक प्रदर्शनी, बाल उद्यान, स्थानीय तथा राष्ट्रिय कलाकारको बेजोड प्रस्तुति रहनेछ। महोत्सवमा 150 स्टल रहेका छन् भने करिब 1,50,000 दर्शकले महोत्सव अवलोकन गर्ने आयोजकले अपेक्षा गरेको छ। महोत्सवलाई भव्य सभ्य रूपमा सम्पन्न गर्न 351 सदस्यीय मूल आयोजक समिति र विभिन्न 28 उपसमिति गठन गरिएको छ। महोत्सवबाट करिब 59,70,000 आम्दानी गर्ने लक्ष्य राखिएको छ। पहाडी जिल्ला लमजुङको दुर्गम क्षेत्रका नागरिक तथा स्थानीयको सुविधाका लागि मर्स्याङदी गाउँपालिकाले एम्बुलेन्स खरिद गरेको छ। गाउँपालिका भित्रका नागरिक बिरामी हुँदा होस् या कुनै चोटपटक लागेको बेला छिटो छरिदो बिरामी बोक्नका लागि गाउँपालिकाले एम्बुलेन्स खरिद गरेको हो। खरिद गरिएको एम्बुलेन्स गाउँपालिकामा रहेको खुदी स्वास्थ्य चौकीले सञ्चालन गर्ने मर्स्याङदी गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले एक कार्यक्रमका बीच खुदी स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष एवं वडा नम्बर 3 का अध्यक्ष प्रेमबहादुर बस्नेतलाई एम्बुलेन्स हस्तान्तरण गर्नुभएको हो। एम्बुलेन्स सेवाबाट गाउँपालिकाका सबै वडाका नागरिक लाभान्वित हुने अध्यक्ष गुरुङको भनाइ छ। विपदका बेला गाउँपालिका बाहिरका नागरिकको सेवाको लागि पनि एम्बुलेन्स दिइने गुरुङले बताउनुभयो। जिल्लामा चलेको भाउभन्दा कम शुल्क लिएर गाउँपालिकाका नागरिकहरूलाई एम्बुलेन्स सेवा प्रदान गरिने गाउँपालिकाका उपाध्यक्ष होमबहादुर विश्वकर्माले बताउनुभयो। नेपाल सरकारको भन्सार छुटमा झन्डै 9 लाख रुपैयाँको लागतमा एम्बुलेन्स ल्याइएको गाउँपालिकाले जनाएको छ। सो गाउँपालिकाले एम्बुलेन्स खरिद, बिमा, एम्बुलेन्स राख्ने पार्क तथा टहरा निर्माण लगायतका लागि उक्त स्वास्थ्य चौकीलाई 11 लाख रुपैयाँ दिएको गाउँपालिकाका उपाध्यक्ष विकको भनाइ छ। खुदी स्वास्थ्य चौकीका इन्चार्ज वृद्ध तामाङले एम्बुलेन्स सेवालाई प्रभावकारी बनाइने बताउनुभयो। गाउँपालिकाले एम्बुलेन्स खरिद गरेर प्रयोगमा ल्याएपछि स्थानीय नागरिकले सेवा पाउने भए भन्दै खुसी भएका छन्। सो गाउँपालिकाका नागरिक यसअघि बिरामी पर्दा एम्बुलेन्सको अभावमा निकै समस्या हुँदै आएको थियो। गाउँपालिकाले पहिलो पटक एम्बुलेन्स खरिद गरेको हो।